हेलो साथीहरू, तपाईहरुलाई इन्भेस्टमेन्ट गुरु च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि एउटा एपको बारेमा बताउने छु। यो एपको नाम हो नेपाली पैसा एप। यो एप एकदमै राम्रो छ नेपाली सेयर मार्केटको बारेमा जानकारी लिनको लागि। सर्वप्रथम यसलाई डाउनलोड गर्नको लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि नेपाली पैसा ट्याप गरेपछि यो एप खुल्छ। यहाँ यसो क्लिक गर्नुहोस् र यसलाई ओपन गरेर मैले पहिले नै डाउनलोड गरिसकेको छु, तपाईहरु डाउनलोड गर्नुहोला र यहाँबाट खोल्नुहोला। यो साथी खुल्छ एप। साथीहरू, म एपकोमा इन्टर गरिसकेको छु। एपको यहाँ डिफ्रेन्ट सेक्सनहरू रहेको छन्, 12वटा यहाँ सेक्सनहरू रहेको छन्। यो सबै सेक्सनहरूमा को बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। फर्स्ट सेक्सन रहेको छ यहाँ न्युजको, यसमा क्लिक गरौँ। यसमा हामीले कम्पनीहरूको विभिन्न न्युजहरूको बारेमा हामी यहाँ हेर्न सक्छौँ, पढ्न सक्छौँ। यहाँ कुन कम्पनीहरूको एजिएम भइरहेको छ, के के परिवर्तन, नयाँ नयाँ चेन्जेस आइरहेको छ मार्केटमा, हामी यहाँबाट यसरी हेर्न सक्छौँ। डिटेलमा गएर यसलाई स्टडी रिड पनि गर्न सक्छौँ यसलाई यसरी। अब यहाँ छ पोर्टफोलियो ट्र्याकर। पोर्टफोलियो ट्र्याकर भनेको साथीहरू तपाईले पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि यो बनाएको हुन्छ। तपाईले आफ्नो युजर नेम र पासवर्ड हालेर यहाँ लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईले यहाँ आफूलाई यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ अर्को सेक्सन रहेको छ इन्डेक्स स्ल्यास सब इन्डेक्स। यसबाट हामीले इन्डेक्सहरूको, मार्केटको इन्डेक्सको बारेमा जानकारी लिन सक्छौँ। जस्तो यहाँ नेप्से छ, सेन्सिटिभ छ। त्यसै यहाँ सब इन्डेक्सहरू banking, development bank, finance, insurance, micro finance, hotel, hydro power, manufacturing and processing, यो सबै हामी इन्डेक्सको बारेमा कति घटेको छ, बढेको छ, सबै यहाँबाट हेर्न सक्छौँ। त्यसै यहाँ रहेको छ टुडे सेयर प्राइस, आजको सेयरको प्राइस कति छ, कुन कम्पनीको कति सेयर प्राइस छ, हामी यहाँबाट हेर्न सक्छौँ साथीहरू। जस्तै यहाँ छ एडिबिएल, यहाँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेर्न सक्छ साथीहरू। यहाँ यसमा धेरै राम्रो एप छ, यसमा ग्राफमा पनि बनाइएको हुन्छ, यसमा हामी हेर्न सक्छौँ। Total traded share, turnover, market capitalization, paid up value सबै यहाँ ए टु जेड यसको सबै डिटेलमा दिएको हुन्छ। यस रिलेटेड यहाँ न्युज पनि हुन्छ, न्युज सेक्सन पनि छ। यस रिलेटेड जति पनि न्युज आएको हुन्छ एडिबिएल रिलेटेड यहाँ हामी हेर्न सक्छौँ। त्यसपछि यसको फाइनेन्सियल समरी पनि हेर्न सक्छौँ, जुन यो ग्राफ्समा बनाइएर प्रेजेन्ट गरिएको छ। यसको इम्पोर्टेन्ट रेसियोहरू, return on equity, return on assets, यो सबै हामी यहाँबाट हेर्न सक्छौँ साथीहरू। त्यस्तै यहाँ फ्लोर सिट हेर्न सक्छौँ साथीहरू यसको। त्यस्तै यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ कुनै कम्पनीको साथीहरू, हामी यहाँबाट हेर्न सक्छौँ। त्यस्तै यसको एजिएम हिस्ट्री छ, इभेन्टहरू छ, की पिपुल यसको को को छन्, सिइओ, चेयरम्यान यहाँबाट हामीहरू हेर्न सक्छौँ। टप सेयर होल्डरहरू पनि हेर्न सकिन्छ यहाँबाट, तर यस सेक्सनमा दिएको छैन। अरूको कुन कुनै कम्पनी सिलेक्ट गर्दाखेरि यसमा टप सेयर होल्डर पनि सो गर्छ साथीहरू। त्यस्तै इन्फोमा हुन्छ यसको हेड क्वार्टर र कन्ट्याक्ट नम्बरहरू, डिटेल्स, इमेल्सहरू, वेबसाइटहरू दिएको हुन्छ। यहाँबाट हामीले कुनै पनि कम्पनीको जानकारी लिन सक्छौँ साथीहरू। जस्तै यहाँ सिटिजन ब्याङ्कको म हेर्न गइरहेको छु, सिजिबिआइएलको यहाँ समरी रिपोर्टहरू हेर्न सक्छु साथीहरू। यहाँ न्युजहरू, यस रिलेटेड न्युजहरू पुँजी बजारमा आउँदैछ, 13 अर्बको बढीको एफपिओ र आइपिओ यससँग रिलेटेड छ, किनकि सिटिजन्स ब्याङ्कले छिटो नै आफ्नो एफपिओ जारी गर्न लागेको छ। 4,63,000 किता एफपिओ ल्याउन पुग्यो धितोपत्र बोर्ड सिटिजन्स ब्याङ्कले। यहाँ यसको हामी फाइनेन्सियल समरी हेर्न सक्छौँ साथीहरू। त्यस्तै फ्लोर सिट, यसको डिभिडेन्ड हिस्ट्री हामी हेर्न सक्छौँ साथीहरू। त्यस्तै एजिएम इभेन्टहरू, यसको की पिपुलहरू सबै सो गर्छ साथीहरू। यसको सिइओदेखि लिएर बोर्ड अफ डाइरेक्टरहरू, टप सेयर होल्डरहरू यसको को को छन् यहाँबाट हामीले हेर्न सक्छौँ। त्यस्तै यसको इन्फर्मेसनहरू हेर्न सक्छौँ साथीहरू। इमेल आइडी र कन्ट्याक्ट नम्बर र हेड क्वार्टर अफिसको एड्रेस दिएको हुन्छ।
साथीहरू, यहाँ जुन पनि कम्पनीको हेर्न सकिन्थ्यो। टप पर्फर्मर्समा आजको कुन कुन कम्पनीले टप पर्फर्म गरेका छन् यहाँबाट हामीले हेर्न सक्छौँ साथीहरू। लुजर्स हेर्न सक्छौँ, कुन कुन कम्पनीहरूले गुमाएका छन्। Top turnover, share traded, number of transaction हामी यहाँबाट हेर्न सक्छौँ साथीहरू। त्यस्तै यहाँ फ्लोर सिट दिएको छ साथीहरू। फ्लोर सिटमा पनि हेर्न सक्छौँ हामी यहाँबाट कतिको लागि कति बाई अर्डर आएको छ, कति सेल अर्डर आएको छ, बाई सबै हेर्न सकिन्छ। त्यस्तै साथीहरू, यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी सेक्सन रहेको छ। यहाँ कुन कुन कम्पनीहरूले अक्सनमा आफ्नो सेयरहरू बेच्दैछन् यहाँबाट हामी हेर्न सक्छौँ। त्यस्तै नयाँ investment opportunity IPO, initial public अफरिङहरू कुन कुन छन् हामी यहाँबाट हेर्न सक्छौँ। छिट्टै साथीहरू, नाडेप लघु वित्तीय संस्था लिमिटेडको आइपिओ आउँदैछ, यहाँबाट हामी हेर्न सक्छौँ। कुन कुन कम्पनीहरूले आइपिओ जारी गरिसकेका छन् यसमा हामी हेर्न सक्छौँ। त्यसपछि एफपिओ सेक्सन छ। एनएमबी ब्याङ्क लिमिटेडको अहिले एफपिओ खुलेको छ साथीहरू, यहाँबाट हामी हेर्न सक्छौँ। त्यस्तै एफपिओको हिस्ट्री, कुन कुन कम्पनीहरूले एफपिओ जारी गरेका छन् यहाँबाट हेर्न सक्छौँ। कुन कुन कम्पनीहरूले राइट सेयरहरू ल्याउँदैछन् या ल्याइसकेका छन् यहाँबाट हामी हेर्न सक्छौँ साथीहरू। अब कर्पोरेट एक्सन छ यहाँ साथीहरू। यहाँ हामी हेर्न सक्छौँ कर्पोरेटहरूले कुन कुन कम्पनीहरूले के के अनाउन्समेन्ट गरिरहेका छन् यहाँबाट हामीले हेर्न सक्छौँ। कुन कुन हेर्न सक्छौँ, जस्तै यहाँ listing shares of Rairang Hydro Power Development Limited company, कुन कुन इभेन्ट्सहरू पनि यहाँबाट हेर्न सकिन्छ साथीहरू। त्यस्तै कम्पनीज नेप्सेमा लिस्टेड कम्पनीजहरू कति छन् यस यहाँबाट हामीले हेर्न सक्छौँ। ब्रोकर्सहरू, यसमा सबै ब्रोकर्सहरूको कन्ट्याक्ट नम्बर र एड्रेसहरू दिएको छ साथीहरू। देशभरि रहेका सबै ब्रोकर्सहरूको नेम र एड्रेस र फोन नम्बर पनि दिएको हुन्छ साथीहरू। जस्तै यो श्वेता सिक्युरिटिज प्राइभेट लिमिटेडको कोड नम्बर पनि दिएको छ, ब्रोकर नम्बर 25 हो, फोन नम्बर, यसको एड्रेस रहेको छ पुतली सडक काठमाडौँ। त्यस्तै अन्य थुप्रै ब्रोकरहरूको यहाँ नेम, एड्रेस र टेलिफोन नम्बरहरू दिएको हुन्छ साथीहरू। त्यसपछि स्टक स्क्रिनर एउटा सेक्सन छ, यहाँबाट हामीले कुनै पनि स्टकको क्यालकुलेट गर्न सक्छौँ। यहाँ एउटा क्यालकुलेटर पनि दिएको छ साथीहरू। यहाँ आइपिओको भ्यालु क्यालकुलेट गर्न सक्छौँ हामीले। यहाँ सेकेन्ड्री मार्केटको क्यालकुलेट गर्न सक्छौँ हामी साथीहरू। How to use this calculator, यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। हस्त साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि तपाईँहरूलाई अनुरोध गर्छु। आगामी दिनहरूमा पनि यी सेयर सम्बन्धी यी नलेज सेयर सम्बन्धी भिडियोहरू हेर्नुको लागि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.